यिनीहरूको कुकर्मको कारणले, यिनीहरूको पापको कारणले, पुरातन पार्टीहरूको पापको कारणले हामी आउनु परेको हो क्या। त्यसकारण यो सकिने भनेको पनि यिनीहरू आफ्नै कारणले हो, हामी त माध्यम मात्रै हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक पुण्य प्रसाईसँग। विशेषतः अहिले यो लामो समयको करिब 70 वर्षको नेपालको राजनीतिक परिवर्तन, जसलाई व्यवस्थासँग जोडिएको यो परिवर्तनको रूपमा हेरिन्छ, जहानिया शासन विरुद्धको 7 सालको क्रान्ति, 17 सालको त्यो राजसंस्था या राजाको चाहिँ कुपछि नेपालमा बढ्दो एक किसिमको कम्युनिस्टको मुभमेन्ट, 36 सालको जनमत सङ्ग्रह, 46को बहुदलको आन्दोलन र 52 पछिको नेपालको सङ्क्रमणकालीन एक किसिमको द्वन्द्वग्रस्त अवस्थाको देशको राजनीति फेरबदलसँगै 62-63को आन्दोलन, शान्ति प्रक्रिया र नेपालमा संविधान सभाबाट संविधान जारी हुँदासम्म र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो अहिलेको व्यवस्था प्रवेश गरिरहँदा करिब यो पिरियडको संविधान जारीको 8 वर्ष र शान्ति प्रक्रियाको करिब 17 वर्षलाई मान्छेहरूले आज आम सर्वसाधारणले समीक्षा गर्ने व्यवस्थाप्रति प्रश्नहरू प्रतिप्रश्नहरू उठ्न थालेको अवस्था जस्तो देखिन्छ, जसको नेतृत्व विशेषतः अहिले सडकमा देखिएको आन्दोलन एक थरीले चाहिँ राजावादी, विशेषतः दुर्गा प्रसाईलाई विश्वास गरिरहेको उहाँको कार्यक्रममा सहभागी भइरहेको अवस्था छ। त अर्कोतिर खास गरी पुरातन शक्तिको रूपमा हेरिएको ट्रेडिसनल एक किसिमको कन्जर्भेटिभ पार्टी राप्रपा, जसले राज संस्थाको मुद्दा, हिन्दू राष्ट्रको मुद्दालाई बेला बखतमा उठाइरहेको अवस्था देखिन्छ। के अहिलेको वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र माथि प्रश्न गर्नुपर्ने समय आइसकेको हो? यो व्यवस्थाले जनतालाई किन एक किसिमको डेलिभरी दिने सवालमा या जनताको अपेक्षा अनुसार चाहिँ यसले काम गर्न सक्यो या सकेन, अर्थात् व्यवस्था आफैमा कति साधन हो कति साध्य हो, यो एउटा छलफलको विषय छ। तर अहिले नेपालमा यो व्यवस्था गणतन्त्रमाथि प्रहार भएको गणतन्त्रवादीहरू, विशेषतः यो व्यवस्थाका पक्षपातीहरूले बताइरहँदा कि यो व्यवस्था अब ढल्ने अवस्थामा बनेको हो, अबको पोलिटिकल सिनेरियो के हुन सक्छ? आज यी यावत विषयसँगै बढ्दो निराशा, देखिएको वितृष्णा र बढ्दो पलायनले के देशको आगामी राजनीति सिनेरियो या देशको राजनीति परिवर्तन के हुन सक्ने सङ्केत देखिरहनु भएको छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म राजनीतिक विश्लेषक पुण्य प्रसाईजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहोस्।
ठिक छ।
अब अहिले सडकमा एउटा शक्ति जसलाई भुइँ तहको शक्तिको रूपमा हेर्दा हेर्दै यसले राज्य सत्ता विरुद्धको अराजकता, अलिअलि हिंसात्मक, अलिअलि चाहिँ उच्छृङ्खलता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरेको भन्ने विश्लेषण हुन थाल्यो। हिजोको उहाँहरूको प्रदर्शन रोकियो, आज उहाँहरूलाई सिफल स्थित एउटा मैदानमा चाहिँ कार्यक्रम गर्न दिइएको छ। केही प्रदर्शन पनि भइरहेको छ जहाँ नेतृत्व अहिले दुर्गा प्रसाईले गरिरहनु भएको छ। यो अहिले जुन चलिरहेको मुभमेन्ट छ, यो मुभमेन्टलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो मुभमेन्ट जायज छ या यो पोलिटिकल होइन, यो नितान्त एउटा फाइनेन्ससँग जोडिएको विषय, ब्याङ्क, वित्तीय संस्था, लघु वित्तहरूको चाहिँ सँग जोडिएको, जहाँ जनताको जीवनमा ऋण लियो, ऋणको मारमा परे, ती जनताको पीडासँग जोडिएको आक्रोश र एक किसिमको सङ्घर्ष हो लाग्छ तपाईँलाई? प्लिज।
धन्यवाद। यसलाई सतही रूपमा मूल्याङ्कन गर्नु मूर्खतापूर्ण हुन्छ। हेर्नुहोस्, पहिलो कुरा त के भनिन्छ भने एउटा मान्छे आयो, हाटुटे अराजक कुराहरू गर्यो, अराजक कुरा गर्यो अनि त्यसका पछाडि मान्छे लागिहाले भन्ने भ्रम सिर्जना गरिन्छ, होइन? जब एउटा नयाँ मान्छे आउँछ, पोलिटिक्समा छिर्छ र उसले यहाँको विकृति विसङ्गतिको बारेमा बोल्न थाल्छ, त्यो मान्छेदेखि पुरानाहरू डराउने गर्छन्। जो पनि नयाँ आइसकेपछि पुरानाहरू त्रसित हुन्छन्, यसले नयाँ केही लिएर आउने हो कि मलाई मेरो भाग पो खोज्ने हो कि भनेर उनीहरू डराउने नै गर्छन्। हेर्नुहोस्, चाहे टेलिभिजन आउँदा होस्, धेरै टेलिभिजन, अर्को टेलिभिजन खुल्यो भने त्यो पुरानोले विरोध गर्छ, यत्रो टेलिभिजन बाफ्रे भन्छ। एउटा युट्युबमै पनि अर्कोले च्यानल चलाउन थाल्यो भने त्यहाँ विरोध हुन्छ। हेर्नुहोस्, होइन, तपाईँ स्कुललाई अहिले रोकिएको छ, किनभने पुरानाहरूले मोनोपोली गर्नको लागि स्कुल खोल्न बन्द गरिएको छ, मेडिकल कलेजहरू खोल्न बन्द गरिएको छ। यो सबै पुरानोको पुरानो सिस्टमलाई यथास्थितिमा बचाइराख्नेहरू नयाँ जब आउँछ, नयाँ विचारहरू लिएर गरिब जनताहरूको कुराहरू लिएर, तब उसमाथि प्रहार हुनु स्वाभाविक छ। हामी आउँदा पनि भएको थियो। र अहिले दुर्गा प्रसाईले चाहिँ जनताको भित्रको त्यो उकुस मुकुस र आक्रोश हुन्छ नि, त्यसलाई जस्ताको तस्तै राखिदिनु भयो। उहाँलाई यति धेरै जनताले किन मन पराए एक वर्षभित्रमा, एक वर्ष पनि भएको छैन अझ फागुनतिर उहाँको एक वर्ष हुन्छ, छोटो समयमा किन यति धेरै मन पराए भन्दाखेरि जनताको त्यो एकदमै आक्रोश, विस्फोटक आक्रोश थियो क्या जनताभित्र, त्यो छ क्या नागरिकभित्र विस्फोटक आक्रोश छ यी पुराना दल, पुरानो सत्ता, यी पार्टी पङ्क्तिहरू, यी सबैहरूप्रति।
छोटो छोटो समय।
त्यो आक्रोश उनीहरूले म्यानेजमेन्ट गर्न पनि सकेका छैनन्, त्यसलाई व्यवस्थित तरिकाले प्रस्तुत गर्न सकेका छैनन्। र त्यो जस्ताको तस्तै बोलिदिने मान्छे, यहाँको भ्रष्टाचारलाई नाङ्गो रूपमा देखाइदिने मान्छे, यहाँको मेडिकल सेक्टर कसरी ध्वस्त भयो भनेर नाङ्गो रूपमा देखाइदिने र त्यो आफूले भोगेर देखाइदिएको मान्छे फेरि हैन, नभोगेर एउटा गरिब मान्छे त्यत्तिकै बुरुक्क उफ्रेर भाइरल हुनलाई बोलेको होइन। 10 वर्ष 20 वर्षदेखि सङ्घर्ष गरिरहेको, अर्थतन्त्रलाई सुधारौँ, यो देशको मेडिकल कलेजमा म केही गर्छु, गरेर देखाउँछु भनेर लागेको मान्छे। हाम्रो वास्तवमा भन्ने हो भने पूर्वाञ्चलमा त्यो एउटा मेडिकल कलेज एकदम जरुरी थियो, हरेक प्रदेशमा एउटा गर्नु पर्थ्यो, त्यो रोकियो। त्यो मात्र रोकिएको होइन, अरू जम्मै देशका नर्सिङ कलेजदेखि सबै ध्वस्त पारियो। ब्याङ्किङ सेक्टरको पनि त्यही हालत छ जुन उहाँले भनिराख्नु भएको छ होइन। त्यो कारणले गर्दाखेरि त्यो आक्रोश, त्यो विस्फोटक तपाईँ हेर्नुहोस्, कसैले केही गरेर खान सक्ने अवस्था यो देशमा छँदै छैन। तपाईँसँग बाहिर जानु बाहेक, विदेशमा जानु बाहेक विकल्पै राखिएको छैन क्या पुरानो पार्टीबाट। यो यस्तो अवस्थामा तपाईँ एक चुपचाप लागेर बस्नु भनेको यो राज्य, यो नेपाल आमाप्रति नै महापाप। त्यस कारणले उहाँको यो यसलाई अर्थतन्त्रसँग त जोडिन्छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो पोलिटिक्स भएन,
यो राजनीतिक विषय, राजनीतिक उद्देश्य बढी प्रेरित देख्नुहुन्छ या यसका पछाडि चाहिँ ब्याङ्किङ क्षेत्रको जोडिएको सवाल, जस्तो अहिले ऋणसँग जोडिएको विषय, ऋणसँग जोडिएको विषय,
ब्याङ्किङ मात्र छैन सर, यो अर्थतन्त्रैसँग सम्बन्धित छ। हेर्नुहोस्, यो कुरा ब्याङ्किङमा मात्र छैन, देशको अर्थतन्त्र डामाडोल छैन।
यसको अर्थ तपाईँलाई लाग्छ दुर्गा प्रसाईजीले अहिले चालेको यो मुभमेन्ट ठिक छ?
मुभमेन्ट एकदम ठिक छ।
यो त व्यवस्थासँग जोडिएको विषय हो, यो गलत अराजकता हो।
कसरी केमा के
व्यवस्थामाथि किन प्रहार गर्ने? उहाँ नितान्त ब्याङ्क वित्तीय संस्थाका मुद्दा बोकेर गाउँबाट मान्छे उतार्दै हुनुहुन्छ, अहिले आएर फेरि व्यवस्थाको कुरा गर्न मिल्छ?
अनि किन मिल्दैन भन्नुहोस् त? नमिल्नुपर्ने कारण के छ त? तपाईँ ब्याङ्किङ, अब एउटा देशमा एउटा ब्याङ्कलाई दुरुपयोग गरेर, ब्याङ्कलाई एउटा शक्तिले केही पुँजीपतिहरूले कब्जा गरेर दुरुपयोग गरेर उनीहरूकै पैसाको आफूले ब्याङ्कको, एउटा ब्याङ्कको यहाँ के छ भने एउटा ब्याङ्कको एउटाले ब्याङ्क खोल्छ, त्यसले आफ्नो ब्याङ्कबाट लिन पाउँदैन भने अर्को ब्याङ्कबाट पैसा लिन्छ अथवा अर्को मान्छे राखेर पैसा लिन्छ र जम्मै पैसा उसैले चलाउँछ। देशका नागरिकको पैसा नागरिक जनतालाई पैसा दिँदैन होइन, त्यहाँ कहीँ लगानी गर्ने जनताले गर्ने अवस्था पनि रहँदैन। दियो भने पनि यसरी ब्याज कसिएको छ, यो जानाजान कसिएको छ। विदेशबाट तपाईँ एसियन विकास ब्याङ्कदेखि दुनियाँ ब्याङ्कबाट यहाँ 1% र 2%मा ब्याज ल्याएर, ब्याजमा पैसा ल्याएर यहाँ जनतालाई अहिले कति पर्सेन्ट छ तपाईँ भन्नुहोस्? 16-17%, 18% अहिले ब्याज। तपाईँ एउटा व्यापारीले 18-21%सम्म पुर्याएको थियो यिनीहरूले, 20-21% ब्याज तिरेर कसरी एउटा व्यापारीले व्यापार गर्न सक्छ होइन? उसले त त्यो अब तपाईँ 14-15% ब्याङ्कमा राखेपछि उसैले 15% पाउँछ भने 20%भन्दा बढी त केहीबाट मुनाफा खान पाइँदैन कुनै पनि व्यापार बिजनेस गरेर, यो सरकारी नियमै होला होइन। अब तपाईँ 15% चाहिँ ब्याजमा राखेर, ब्याङ्कमा राखेर ब्याज खान पाउनुहुन्छ भने तपाईँ किन उद्योग व्यवसाय गर्नुहुन्छ? अनि सबैको पैसा लिने होइन, सबैको पैसा ब्याज बढिदिन्छु भनेर लिने, जनतालाई उद्योग व्यापार व्यवसाय गर्न नलाउने, राख्ने र त्यो पैसा केही उद्योगपतिहरूले चलाउने, यो त भएको छ नि त। यो भएपछि जसले अलिअलि पैसा लिएका छन् तिनीहरू पनि मारमा परिरहेका छन्, ब्याज कसिएको छ। त्यो कारणले गर्दा त्यो त्यति मात्र छैन, यो एउटा ब्याङ्क
तर यसमा पछाडि मान्छेहरूले के भने प्रसाईज्यू भने, ऋण लिने ऋण त तिर्नु पर्यो नि त, या त ऋण लिनु भएन। ऋण आज कसको हो डिपोजिट भन्ने तपाईँ त सहजै बुझ्नुहुन्छ, त्यहाँ जनताको सेयर होला, जनताको डिपोजिट होला, जनताको लगानी छ, त्यो जनताको पैसा हो। यो एक किसिमको त देशको अर्थतन्त्रलाई तहस नहस पार्ने र यसले प्रकारान्तरमा अबको केही समयपछि देशमा चाहिँ एउटा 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 आर्थिक रूपमा हेर्ने हो भने टाट पल्टाउने किसिमको मुभमेन्ट हो भन्नेहरू पनि छन् नि त, के हो खास?
यो तिनै दलाल पुँजीपतिहरूलाई पक्षपोषण गर्नेहरूले, पक्षपोषण गर्नेहरूले बोल्ने कुरा हो। हेर्नुहोस्, पहिलो कुरा एउटा अहिले जाजरकोटमा घर लडे नि त होइन, गरिबहरू मरे, भोक भोकै मरिरहेको छन् होइन, चिसोले मरेको भन्ने पनि खबर आइरहेको छ, घर छैन।
हो।
त्यहाँ घर कसले बनाउने? राज्यले बनाउने भने त्यो किन बनाउने राज्यले? राज्यको पैसा त ध्वस्त हुने भयो त, किन बनाउने? राज्यको पैसा त्यहाँ ध्वस्त किन गर्ने भनेर त्यो तर्क पनि दिन सकिन्छ। आफैले बनाउने नि आफ्नो घर, तेरो घर लड त तैँ बना न भन्न त सक्थ्यो होला नि त। तर त्यहाँ 5 लाख 6 लाख लाएर पनि त्यहाँ घर बनाउनुपर्छ जनताको, पर्छ कि पर्दैन? उसलाई मर्न दिनु हुँदैन नि त, उसलाई खान दिनु पर्यो, बचाउनु त पर्यो त, जनता नागरिक त बाँच्नु पर्यो नि त।
त्यो हुनु पर्यो। अब तपाईँ ब्याङ्कको कुरा जुन छ, ब्याजमा के पैसा किन मिना गर्न सकिन्छ किन सकिँदैन भन्ने कुरा के दुनियाँमा गरिन्छ के एउटा सरकारले जुन अमेरिका जस्तो देशमा पुँजीपतिको गरिन्छ, ब्याज मिना गरिन्छ, उसलाई पुरा ब्याङ्क डुब्छन्, ब्याङ्कलाई पैसा दिँदैन, त्यहाँ सरकारले दिन्छ नि त। त्यो किन कसलाई दिएको त्यो ब्याङ्क डुबिसकेपछि होइन। अब यहाँ के छ भने विनोद चौधरीदेखि लिएर दुनियाँ अहिलेसम्म तपाईँ हिसाब गर्नुहोस्, यो देशमा कर छुट भनेर लिएका होइन, अनि अनुदान भनेर लिएको कुरा गर्नु। अनुदान किन दिने त्यसो भए? अनुदानको जरुरी छ छैन होला नि त त्यसो भए। अब चौधरीहरूले लिन हुने अरू दुनियाँले चाहिँ नि ब्याज मिना गरेर पुरै अरबौँ अरब लिएका छन् नि त। त्यही पैसा जनताको मिना गर्ने भन्ने हो। हेर्नुहोस्, तर्कमा तपाईँको ऋण जम्मै मिना गर्ने भन्दा ब्याज 1 लाख रुपियाँ लिएको छ, उसको 20 लाख पुगिसक्यो, घर खेत खाइदिन आँटिसक्यो भने ब्याज मात्रै मिना गर्यो भने तपाईँको जनता त बाँच्ने, नागरिक बाँच्ने भए। अथवा अर्को एउटा यसलाई किन गर्न सकिन्छ अर्को तरिकाले भने यसलाई अनुदानको रूपमा भनौँ नि त लु, जसलाई तपाईँले अहिले जुन गरिब नागरिकहरूले पैसा लिनुभएको छ, तिर्न सकिराख्नु भएको छैन, आत्महत्या गर्नुपर्ने पोजिसन चाहिँ गरिरहेको छन्, 40-50 दिनैपछि आत्महत्या गर्नेको समाचार तपाईँ पत्रिकाहरूमा पढ्नुहोस्, मिडियामा हेर्नुहोस्, आउँछ। त्यो पैसा तपाईँ अनुदानको रूपमा तिनीहरूलाई गएर ल एउटा व्यवसायको स्थापित उसले गरोस् र त्यहाँबाट तिरोस् भनेर पनि त गर्न सकिन्छ। नागरिकलाई त जसरी पनि नीति भनेको जसरी पनि ल्याउन सकिन्छ कि एउटा जिल्लामा के पनि ल्याउन सकिन्छ भने
त यो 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 मुभमेन्टको मुद्दा उठाइएको जुन छ, यो मुद्दा समाधान गर्न करिब 15 खर्बभन्दा बढी लाग्ने अनुमान गरिएको छ। हेर्नुहोस्, प्रारम्भिक अनुमान
15 खरब होइन, लाग्दैन सर। तपाईँको 5 लाखदेखि तलको ऋण तिर्ने हो भने 3 खरबले पुग्छ।
20 लाखको कुरा गरिरहनु भएको छ उहाँले, 20 लाखभन्दा तलको ऋण मिना गरौँ उहाँहरूले लिएको।
सुन्नु, पाँचदेखि तलकोलाई 3 खरबले पुग्छ। 20देखि तलको कुरा गर्ने हो भने, 20देखि तलको कुरा गर्ने हो भने चाहिँ तपाईँको 5-7 खरबले पुग्ने कुरा छ, कुनै ठुलो कुरा छैन। त्यसलाई तपाईँले किस्ताबन्दीमा कुनै तरिकाले त्यो पैसा त फेरि यहीँ त रहन्छ, जाने कहाँ हो त? पहिलो कुरा त के हो भने जब देशमै तपाईँलाई मैले पैसा दिन्छु भने देशबाट बाहिर त गएको हुँदैन नि पैसा त, हुन्छ। अर्थतन्त्र कसरी बिग्रिन्छ? चलायमान अर्थतन्त्र हुन्छ। अझ किन हुन्छ भने जस्तो मैले तपाईँलाई होइन गोजीमा पैसा राखिरहेको छु, मैले होइन केही पनि नगरेर राखिरहेको छु घरमा, त्यो पैसा मैले तपाईँलाई 10 जनालाई दिएँ होइन, 1-1 लाख रुपियाँ, मसँग 10 लाख थियो, मैले त घरमा थन्क्याएर राखेको छ नि त, 10 लाख रुपियाँ 1-1 लाख रुपियाँ दिएँ भने तपाईँले त्यसले किनमेल गर्नुहुन्छ नि त। तपाईँले किनमेल गरेर 10जनाले किनमेल गरेपछि त्यसको अर्थतन्त्र बढ्ने हो क्या, घट्ने होइन। पैसा दिएर पैसा एक ठाउँ थुप्रियो। अहिले चाहिँ पैसा उद्योगपतिहरूले सीमित गरे, आफूमा राखे, उनीहरूले कहाँ लगे, विदेश लगे, थुपारे। अब त्यो पैसा तपाईँले जनतामा बाँडिसकेपछि त्यो अर्थतन्त्र चलायमान हुन्छ। जहिले यो कुरा बुझ्नुपर्छ, अर्थतन्त्रको यो नियम हो। यति पनि नबुझ्नेहरूले बोल्ने कुरा हुन्थ्यो।
यो बाँड्ने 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 कुरा गरिएको छ कि यहाँ ऋण मिना गरेर ब्याङ्क टाँट पल्टाउने कुरा गरिएको छ?
कसरी टाट पड्ने छ ऋण?
छोडिदिने, मिना गरिदिने, सक्दैन।
त्यो ब्याङ्कले गर्ने होइन नि, त्यो त सरकारले गर्ने हो नि त। ब्याङ्कले उसको ब्याङ्कले आफ्नो पैसा दिने होइन, त्यहाँको जनताको पैसाले तिर्ने त होइन, सरकारले हो, सरकारको हाम्रो करबाट तिर्ने हो।
यस्तो अहिले लोन लिएर देशले तलब खिलाउनु पर्ने अवस्थामा यो अहिलेको मुभमेन्ट या यो जुन अहिले चलाइएको एउटा आन्दोलन छ, यो सम्बोधन गर्न थाल्यो भने त देश त फेरि के होला अवस्था? अहिले अस्ति अस्ति भर्खरसम्म त श्रीलङ्का बन्छ बन्छ भन्ने थियो, अहिले करिब 9 महिना 10 महिनालाई अहिले हामीसँग विदेशी मुद्राको सञ्चित देखिन्छ, जोबाट हामी कुरा गर्न सक्छौँ। त अब अहिले हेर्ने हो भने यदि हामीले त्यो सरकारले त्यो गर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ, कसरी सक्छ ल भन्नुहोस् मलाई, के कसरी सक्छ ल?
पहिलो होइन, सरकारले किन पहिलो कुरा त तपाईँ सरकारको इच्छा शक्ति, यो सरकारले त किन गर्न सक्छ र? गर्दै गर्दैन नि। यो यी दलालहरूको सरकारले त यिनीहरूले त गर्दै गर्दैन, यिनीहरूले त त्यो गर्दैन।
कसले गरिदिने
नयाँ आउनु पर्यो, नयाँ आइसकेपछि के हुन्छ भने नयाँ चिज
ए भने यो मुभमेन्ट गर्ने, यसबाट यो सरकार ढाल्ने अनि त्यसपछि अर्को सरकारले गरिदिनु पर्यो भन्ने आशा देखाउने।
होइन। यो सरकारले त
यो अहिले कङ्ग्रेस, एमाले, माओवादी यो बाहेक अरू बन्ने सम्भावना देख्नुहुन्छ र अहिले मेजोरिटी त उहाँहरूसँगै छ।
अहिले होइन, 2 वर्ष 3 वर्ष पर्खेर पनि त ढाल्न सकिन्छ नि त यसलाई। यो सरकार के सधैँ रहन्छ? यिनीहरू अझ अमर छन् यो धरतीमा, यिनीहरू अमर त छैनन्, यिनीहरू त जान्छन् एक दिन। एक दिन जुन चिज परिवर्तनको त संसारको नियमै हो होइन, एक दिन त सबै चिज जान्छ जान्छ, ढिलो चाँडो हो। हामीले अलिकति बल गऱ्यौँ भने यो छिटो जान्छ।
त यो यही मुद्दा पोलिटिकल पार्टीहरूले पनि बोक्न सक्थे नि, तर पोलिटिकल पार्टीहरूले किन बोकेनन् र एउटा दुर्गा प्रसाईले किन बोक्नु पर्यो? उहाँको स्वार्थ के हो त यसमा? मान्छेहरूले के भन्नु थाल्यो, दुर्गा प्रसाई आफै फटा हो, फ्रड हो, यो उसले चाहिँ मान्छे यत्रो ब्याङ्कबाट, मैले आफैले इन्टरभ्यू लिँदा मैले सोधेँ, तपाईँसँग यत्रो ब्याङ्कबाट लोन लिएको छ, तपाईँ ब्याङ्कको लोन तिर्नुहुन्न भने तपाईँको पछि लाग्ने मान्छेहरू पनि त अहिले सोचिरहेको छ होला कि उहाँलाई मैले सोधेको कि ती पनि त्यो भ्रममा छन् कि दुर्गा प्रसाईले हामीलाई मिना गरिदिन्छ, यो एउटा भ्रम कति खेलियो लाग्छ तपाईँलाई?
भ्रम होइन क्या सिद्धान्त भनेको, दर्शन भनेको भ्रम हुँदैन क्या, विचार भनेको। पहिलो एकदम 100% ठिक छ, एकदम 100% ठिक छ, गर्न सकिन्छ क्या, नसक्ने होइन।
उहाँले बोके अहिले मुद्दा ठिक हो भन्ने हो तपाईँको तर्क?
तपाईँ केसम्मको प्रयोग गर्न सकिन्छ भने तपाईँ वृद्ध भत्ता अहिले हामीले दिएका छौँ त, पहिला दिन सकिँदैन भन्थ्यो त होइन, यो 4000 10,000 पनि पुग्न सकिन्छ, किन सकिँदैन?
सकिन्छ त? महिला दिएको छैन, सकिँदैन भनिन्छ नि त यो, होइन?
राज्यसँग सम्पत्ति छ र अहिले
हुनु पऱ्यो नि त। भ्रष्टाचार गरेर जम्मै सकेपछि भएको हाम्रो, हामीले कर यो दिने भनेको कसले हो? के प्रचण्डको गोजीबाट दिने हो, केपी ओलीको गोजीबाट दिने हो कि शेरबहादुर गोजीबाट?
राज्यको ढुकुटीबाट दिने हो, राज्यको ढुकुटीबाट
हाम्रै करबाट दिने हो, हाम्रो करबाट दिने हो। तपाईँले हामीले तिरेको कर जनताको पैसा जनतामा जाने हो क्या? तपाईँ भ्रम सिर्जना गरिएको छ। हाम्रो पैसा हाम्रै मान्छेमा जाने हो। हामीले कमायौँ, विदेशबाट कमायौँ, यहाँ कमायौँ, जहाँ कमायौँ, हामीले कमाएको पैसा हाम्रा बुवा आमालाई गयो, जसको सबै बुवा आमालाई गयो, त्यसले के हानि गर्यो?
भने यो आन्दोलनमा आएका मान्छेहरूको ऋण मिना गरिदिनु पर्छ
त्यो कुरा होइन क्या। अब यही एउटा भ्रम सिर्जना गरिँदैछ हो। आएको मान्छेहरू, यसका पछि लागेका मान्छेहरू चाहिँ यसले ऋण मिनाको होइन, यही बुझ्नुपर्छ।
हो, ऋण मिना गरिदिन्छु भनेर आएका हुन्।
त्यति मूर्ख मान्छे छैनन्। यो एउटा दर्शन हो, यसले विचार हो, यसलाई यसरी लगियो भने गर्न सकिन्छ, गर्न सकिन्छ भन्ने कुरा। पहिला 20 लाख गर्नु परेन, 5 लाख गरेर हेरौँ त। दुनियाँभर अनावश्यकमा तपाईँ एउटा मेलाम्चीमा तपाईँ कति खरब खर्च भइसक्यो? एक खरबभन्दा एक खरब पुर्याउनु लाग्यो कि लागेन? एक खरब जुन 25 अरब पनि नलाग्ने त्यो ठाउँलाई यिनीहरूले कति पुर्याइसके? अरबौँ खरबौँ बजेट पुर्याइसके। किन पुर्याए? त्यो पैसा कहाँ गयो, कसले खायो भन्दा यी जम्मैका घर बनाए। त्यो मेलाम्चीसँग जोडिएका नेता, त्यहाँ कर्मचारी, ती सबैले काठमाडौँमा आवश्यकताभन्दा उनीहरूका तलब हजारौँ गुणा पैसा कमाए, त्यो लुटे। त्यही लुटेको पैसा रोक्ने हो, भ्रष्टाचार गरेको पैसा रोक्ने हो, भ्रष्टाचार हुन नदिने हो। जनतामा त्यो जनताको घर बनाउन सकिँदैन। देशमा हरेक, मैले के भनेको थिएँ पहिला सचेत नेपाली, हामीले के भनेका थियौँ भने देशका हरेक विपन्न मानिसहरूको घर जो अव्यवस्थित तरिकाले बसिरहेका छन्, दुर्गम ठाउँमा बसेर तिनीहरूका घर बनाउन सकिँदैन। किन सकिँदैन? राज्यले चाह्यो भने गर्न सक्छ। हेर्नुहोस्, साधन स्रोत जुटाएर गर्न सक्छ, राज्यसँग यो क्षमता हुन्छ। नभए राज्य सरकार के हो त? किन ऊ सरकार म नेतृत्व गरिराखेको छ? नसक्नेले किन गर्ने? सकिन्छ, नसकिने होइन। जनताको दिल्लीमा पहिला के भन्थ्यो त केजरीवाल आउनुभन्दा अगाडि बिजुली फ्री गरेको छ, बाटो सडक स्कुल फ्री गरेको छ, स्कुल राम्रो बनाएको छ। बनाउन सकिँदैन, यो कहिले हुँदैन भन्थे। त्यहाँ जानुहोस् दिल्ली तपाईँ, त्यहाँ स्कुल पनि राम्रो बनाए, त्यहाँको बिजुली बत्ती पनि फ्री गरेको छ, गर्न सकिन्छ। तपाईँले भ्रष्टाचार रोक्नुपर्छ, त्यही पनि त्यो देशको बजेट घाटामा गएको छैन, अझै आम्दानीमा छ होइन। यो पनि यहाँ पनि त्यो गर्न सकिन्छ। यहाँका यो जुन चुहावट छ, यो चुहावट रोकौँ, भ्रष्टाचार रोकौँ। यो त दलदलमा फँसेको छ त देश, सकिन्छ, गर्न सकिन्छ। त्यस कारण यी कुनै असम्भव मागहरू होइनन्।
अब पुण्य प्रसाईजी, जस्तो यहाँनिर हेर्ने हो भने एउटा मनमा लागेको विषय मानिलिनुहोस्, यो विषय जसरी अहिले दुर्गाजीले उठाइरहनु भएको छ, यसको पछाडि अर्को एउटा पार्टलाई पनि जोडिएको छ, जहाँ धर्मलाई जोडिएको छ र राजालाई जोडिएको छ। त हामी एउटा तहबाट, एउटा एङ्गलबाट बहस गऱ्यौँ कि त्यहाँ ब्याङ्क वित्तीय संस्थाहरूबाट पीडितहरू आए, तिनले आवाज उठाए, जसको सडक आन्दोलन या सडक सङ्घर्ष हो। सँगै त्यही आन्दोलनको बेसमा अर्को एउटा मुद्दा उठाइयो, दल र व्यवस्था, गणतन्त्र र चाहिँ अहिलेको यो सङ्घीयता या धर्मनिरपेक्षतालाई प्रहार गर्न खोजेको टिप्पणी गरिएको छ, जहाँ हिन्दू राष्ट्रको मुद्दा र राजाको कुरा गरिएको छ। त्यो कति स्वाभाविक हो त्यसो भए? त्यसलाई कसरी हेर्नुहुन्छ त त्यसो भए?
अब यसमा चाहिँ के छ भने यो राजनीतिक अब यता यो राजनीतिपट्टि आयो नि त, त्यो अर्थतन्त्रबाट राजनीति, अर्थतन्त्र बिग्रिएको कारण,
हो ठिक छ, त्यो तपाईँले भनेको कुरा ल राज्यले गर्न सक्छ, चाह्यो भने सक्छ, उसले गर्नुपर्छ भन्ने तपाईँको तर्क।
अर्थतन्त्र बिग्रिएको कारणले देशमा वितृष्णा भयो नागरिकहरूमा होइन, जनताहरूमा। जनताहरू एकदमै यो सरकारप्रति यिनीहरूले गर्न सक्दैनन्, अर्थतन्त्र सुधार्न सक्दैनन् भनेर निराश भए। त्यो निराशाको परिणाम उनीहरूले अब यिनीहरूलाई हटाउन खोजे, पुरानो सत्ता शक्तिलाई पुरानोलाई हटाउनलाई एउटा अर्को खम्बा समाउनु पर्ने अवस्था आयो। अब त्यसलाई के लाने त भन्दा यही तरिकाले जाँदाखेरि नहुने भयो। अब देशका जनताहरूलाई बुझिरहेको, अब यो अहिलेको मुभमेन्टले, दुर्गा प्रसाईको मुभमेन्ट राजामै अड्किन्छ भन्दिनँ म, यो एक दिन कार्यकारी राष्ट्रपतिमा जान सक्छ र यो हामीले लानुपर्छ भन्ने ठान्छु म चाहिँ होइन। कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुभमेन्ट लिएर अनि यिनै मुद्दाहरूलाई बोकेर हामीले हिँड्यौँ, ल हिन्दू राज्य पनि बनाउने भनेर हिँड्यौँ भने यो आन्दोलनले बौद्धिक वर्गलाई पनि समेट्न सक्छ। मैले बारम्बार भन्ने पनि गरेको छु, बौद्धिक वर्गहरू पनि अब त्यो मुद्दामा आउँछन्, राजामा बौद्धिक आउँदैन। यहाँको बौद्धिक वर्ग नआइकन, नागरिक समाज नआइकन र अन्तर्राष्ट्रिय समर्थन नमिलिकन त्यति चाँडै कुनै पनि आन्दोलनहरू सफल हुँदैन। तर यो मुद्दा भनेको भोलि त गएर अब हामीले अहिले पल्टाउन सकेनौँ, यो श्रीलङ्काको जस्तो पार्न, श्रीलङ्कामा पनि फेरि के भएर पारे भनेर यत्रो आन्दोलन गऱ्यो भने हामी यहाँ श्रीलङ्काको उदाहरण दिन्छौँ, त्यहीँको प्रतिपक्षले अहिले सरकार बसिराखेको छ होइन। भनेपछि उनीहरू नै छन् त्यहाँ अहिले पनि। भनेपछि यहाँ पनि हामीलाई के हुन्छ भने अब हामीले धेरै उग्र रूपमा आन्दोलन गऱ्यौँ भने एकीकृत गर्ने, हाम्रो राजनीतिक स्वार्थ पुरा गर्ने एउटा कुरा हुन्छ मानिसहरूलाई जोड्दै जानेमा होइन। तर दोस्रो कुरा चाहिँ के हुन्छ भने त्यो फाइदा त फेरि अर्कोलाई हुन्छ। अब प्रचण्डले अहिले अलिकति रोल खेलेर एमालेको साग गिराउनपट्टि लागेका छन् कि त्यो छ। अब एमाले किन लडाइँ गरेको दुर्गा प्रसाईसँग हास्यास्पद रूपमा एउटा सिङ्गो पार्टी एउटा मान्छेसँग गएर लडाइँ गरिरहेको छ, त्यो पनि प्रतिशोधको कुरा गरिरहेका छन्। अब त्यो गर्दाखेरि के देखियो त भन्दाखेरि उनीहरू नि लिलीपुटे देखिए। अब महेश बस्नेत कति लिलीपुटे भयो त्यहाँ हेरिहाल्नुभयो तपाईँले, एउटा सानो फुच्चे जस्तो भयो।
किन गरे जस्तो लाग्छ एमाले र दुर्गा प्रसाईको यो अहिलेको तिक्तता बिचको चाहिँ यो लडाइँ के लाग्छ तपाईँलाई?
यो
के कारणले भयो, के को स्वार्थ हो या के को चाहिँ त्यहाँ लेनादेना छ लाग्छ तपाईँलाई?
लेना देना त अब त्यो कुनै पनि राजनीतिक पार्टीमा गएर हामी जस्तो मान्छेले अहिलेका यी सिस्टमले बाँधिएका पार्टीहरू हुन्छन् नि जुन, त्यो पार्टीमा गएर हामीले त्यहाँ अवसर पाउँदैनौँ। जतिसुकै योग्य भए पनि तपाईँ जानुहोस्, अर्को एकदमै ब्रिलियन्ट मान्छे गयो भने पनि त्यहाँ चान्स पाउँदैन, मौका पाउँदै पाउँदैन, होइन?
वर्षौँदेखि काम गरेका कार्यकर्ता छन्, उनीहरूको सञ्जाल छ नि त।
त्यो उनीहरूको प्रहरीको जस्तो छ क्या, एउटा प्रहरी एकैचोटि पिउबाबाट अब असही हुन्छु भनेर खोजे जस्तै हुन्छ त्यहाँ चाहिँ, तिनीहरू मान्दैनन्। त्यहाँ कोही नयाँ प्रतिभा जानै सक्दैन, नयाँ युवा जो अब त अनेक खालका संसार बुझेका युवाहरू छन् तिनीहरू जान सक्दैनन्। अब तिनीहरू जान नसकिसकेपछि के हुन्छ, त्यसले अर्को ठाउँ त खोज्छ नि त, ऊ राजनीतिक चेतना भएको मान्छे छ भने त उसले त अर्को ठाउँ त अवश्य खोज्छ। त्यो ठाउँ खोज्ने जस्तो हो अहिले दुर्गा प्रसाईको। उनलाई केन्द्रीय सदस्य त बनाइयो, तर उनले चाहेको थियो, उनले पनि चुनाव लड्न त चाहेका थिए, चुनाव लडेर जित्छु म, केही सदनमा गएर आफ्ना कुराहरू राख्छु, म पनि केही गर्छु देश र जनताको लागि भन्ने भावना उनमा थियो नि त। तर रोकियो उनलाई रोकियो कि अब राजेन्द्र लिङ्गदेनसँग अर्कोसँग अर्कोसँग सहकार्य गर्नु पर्यो होला, आफ्नै समस्याहरू थियो, रोकियो। एउटा ब्रिलियन्ट, एउटा उत्साहित मान्छे, एउटा ऊर्जावान मान्छेलाई रोकियो। रोक्नुको परिणाम हो कति ऊर्जा रहेछ त दुर्गा प्रसाई, यहीँबाट बुझौँ हामी, एउटा दुर्गा प्रसाईसँग यति धेरै ऊर्जा रहेछ, त्यसको त सदुपयोग गर्नु पर्थ्यो नि त एउटा पार्टीमा आइसकेपछि, होइन? त्यसलाई रोकेर त्यसलाई राखेर आफ्नो पार्टीको काममा देश र जनताको सेवामा लगाउनु पर्थ्यो, तिमी यो काम गर भनेर उनलाई दिनु पर्थ्यो जिम्मेवारी, त्यो भएको छ। अब सबै त्यही हुन्छ। र अब यो मुभमेन्टले के गर्छ भने, यो मुभमेन्ट अब राम्रोसँगले अब नीति बनाउने खालका राम्रा मानिसहरूलाई समेट्दै अगाडि बढ्यो भने यो मुभमेन्टले दुईटा काम गर्छ। हेर्नुहोस्, एउटा काम यसले राजाको नारा लगाइराखेको छ, राजाको नारा लगाइराखेको कारणले ती दक्षिणपन्थी शक्तिलाई पनि यसले एकीकृत गर्छ, यसले राप्रपालाई कोल्याप्स पार्छ। राजेन्द्र लिङ्गदेनको राप्रपा भनेको चाहिँ कमल थापाको राप्रपा जस्तै हुन्छ, कोल्याप्स हुन्छ, होइन?
ए यो दुर्गा प्रसाई इस्टाब्लिस हुन्छन् र राजेन्द्र लिङ्गदेनको चाहिँ पत्ता साफ हुन्छ।
पत्ता साफ हुन्छ, त्यो पार्टीकै पत्ता साफ हुन्छ एक।
ए
र दोस्रो रवि लामिछानेको जुन अहिले उनीसँग त केही एजेन्डा छैन, उनले त भ्रष्टाचार भनेका थिए, यहाँ धेरै एजेन्डाहरू आए, होइन? यहाँ धेरै एजेन्डा आएकोले रवि लामिछानेको साख, रवि लामिछानेको जुन तेज देखिएको थियो, अब यसले गर्छ कि भन्ने लागेको थियो, होइन यसले गर्छ भनेर अब त्यो भोट पनि यहाँ आउँछ।
क्रेज थियो यहाँ
र अर्को पटक यो दोस्रो तेस्रो पार्टी हुन्छ भन्ने सम्भावना हुन्छ, पार्टी बनाएर अगाडि बढ्छ,
भने अब तपाईँलाई लाग्छ यो मुभमेन्ट अब भोलि गएर दुर्गा प्रसाई दल खोल्छन्, दल खोलेर 84को चुनावमा जान्छन् र जनताबाट अनुमोदित भएर संसदमा जान्छन् भन्ने तपाईँको विश्लेषण हो?
जानुपर्छ, जान्छन्, अनिवार्य जान्छन्। त्यो त
तर उनले त भनेका छन् मेरो त मुभमेन्ट हो, म कुनै दलीय स्वार्थ छैन
अब चुनावको मिति नतोकिन्जेलसम्म यो मुभमेन्ट हुन्छ, यो मुभमेन्ट हुन्छ,
कि त्यसको त्यसको त्यो ए त्यो नउन्जेलसम्म मुभमेन्ट हुने, त्यो चुनावको मिति नजिकिएपछि त्यो एउटा दलमा परिणत हुन्छ र यो चुनावमा जान्छ, यिनै एजेन्डा लग्छ।
दलमा परिणत हुन्छ, चुनाव लड्छ। यी एजेन्डा योभन्दा अझ धेरै राम्रा एजेन्डाहरू आउँछन्, होइन? अब हामीले बोकेका एजेन्डा पनि मिसाउन सकियो भने अझ राम्रो एजेन्डा बन्छ,
यसको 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 यसो हेर्दाखेरि त्यसो भए पुराना दलसँग चुनावी प्रतिस्पर्धामा यो जान्छ होइन त?
जानै पर्छ नि। अब तपाईँ लडेर दुईवटा कुरा हुन्छ कि त यिनीहरूलाई बन्दुक हानेर पुरै जनता लगेर सिंहदरबारमा पुगेर पुरै बालुवाटारबाट यिनीहरूलाई थुनेर निकाल्ने हैसियत बनाउन सक्नु पर्यो।
सफाया गर्नु पर्यो।
त्यसको लागि धेरै कुराहरूको आवश्यकता पर्छ, अन्तर्राष्ट्रिय समर्थनको आवश्यकता पर्छ, बौद्धिक वर्गको आवश्यकता पर्छ, होइन? यहाँका मिडियाहरूको आवश्यकता पर्छ, सेनाको आवश्यकता पर्छ, होइन? प्रहरी प्रशासनले पनि साथ दिनुपर्छ यो आन्दोलनलाई, मुभमेन्टलाई। हो, यिनीहरूले त देश लुटेकै धेरै कुराहरू आन्तरिक बाह्य शक्तिहरूको पनि त्यसमा प्रभाव रहनुपर्छ, त्यो जोडिनुपर्छ, अनि मात्र त्यसले सफलता पाउन सक्छ। त्यो चाहिँ चाहियो भने हामीले जस्तो भेनेजुएला हेऱ्यौँ, भेनेजुएलामा अमेरिकाले उचालेको थियो, होइन? तपाईँले ती हङकङको आन्दोलन हेर्नुहोस्, चाइनाको लागि अमेरिकाले उचालेको थियो, होइन? अहिले अफ्रिकातिरका जुन सैनिक कु भइरहेको छन् बुर्किना फासोदेखि दुनियाँ देशहरूमा, त्यो सबै कसले छ? रुसको समर्थन छ। भनेपछि अन्तर्राष्ट्रिय समर्थन नभइकन, अन्तर्राष्ट्रिय इन्ट्रेस्ट नभइकन तपाईँ आमूल परिवर्तन, राजा पनि आउँदैन, केही पनि आउँदैन। तर के चाहिँ हो भने राजालाई नै अब यिनीहरूलाई पनि समेट्ने हो भने ल राजा यो ज्ञानेन्द्रलाई इच्छा छ राजनीतिमा आउने, राजा ज्ञानेन्द्रलाई भने उनलाई नै कार्यकारी राष्ट्रपतिको रूपमा अगाडि सारिदिँदा पनि के बिग्रिन्छ र? त्यसले त यो
एकातिर राजा र हिन्दू राष्ट्रको मुद्दा बोकेर काठमाडौँ केन्द्रित आन्दोलनमा दुर्गा प्रसाई, अर्कोतिर झापामा आज राजाको सवारी भएको, त्यहाँ अब त्यहाँ कार्यक्रमहरू के के अनावरणको कुरा हो, एकातिर उहाँहरूलाई पनि त चाहिएको छ र राजेन्द्र लिङ्गदेनहरूलाई आफ्नो साग बचाउनु छ सबै कुरा। तपाईँले भन्नुभयो यहाँनिर इन्टरनेसनल सहयोग र एक किसिमको शक्ति राष्ट्रहरू पावरहरूको चाहिँ साथ चाहिन्छ, उनीहरूको पनि इन्ट्रेस्ट हुन्छ भन्नुभयो। यसको अर्थ धेरैले एउटा अहिले आकलन गरिरहेको विषय दुर्गा प्रसाई पनि परिचालित हो है, यसका पछाडि पनि कुनै न कुनै अदृश्य रूपमा चाहिँ बाह्य फोर्सको चाहिँ साथ छ जसले यति हौँसेको छ, जसलाई अझ बढी दक्षिणतिर मान्छेहरूले अलिकति पुस गरिरहेको जस्तो देखिन्छ। तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, व्यक्तिगत रूपमा उनी मेरो नाताले काका पनि हुन्। काका भएको कारणले म के तपाईँलाई स्पष्ट पार्छु भने दुर्गा प्रसाईलाई एक सुका कसैको कुनै विदेशीको त कुरा छोड्नुहोस्, कहीँबाट मलाई पनि पहिला त्यही भन्थे कि होइन, पछि पुण्य प्रसाईका पैसा सकिँदै गएपछि ए होइन पो रहेछ भन्न थाले होइन। उहाँको पनि त्यही हालत हो, उहाँलाई पनि अहिले त्यो भन्छ नि यत्रो पैसा आएको। दुर्गा प्रसाई आफै सम्पन्न मान्छे हुन् होइन, 2-4 करोड उनले आफूले सहयोग कहाँ लगानी गर्न सक्छन्, उनलाई त्यसको लागि कोहीसँग हात थाप्नु पर्दैन, त्यो झोले पार्टीहरूले जस्तो पर्दैन, जरुरी छैन पनि होइन। त्यो कारण उनमा एउटा के भयो भने एउटा कुरा हेर्नुहोस्, दुर्गा प्रसाईको अलिकति इतिहास पनि हेर्ने हो भने दुर्गा प्रसाई माओवादी भयो। माओवादी किन भयो भने त्यहाँका गिरीहरूले उनको ससुरालीको पुरै अंश नदिकन छोरीलाई यो स्वास्नी नै होइन भनेर अंश नदिकन एकदमसँग उनीहरूलाई रक्षणमा लागेर लगेर राखेपछि त्यसको प्रतिशोधमा उत्रिनु पर्यो र त्यहाँ उनी माओवादी पनि बन्नु पर्यो र त्यसले अंश पनि दिलायो। त्यहाँ पनि दबाबले उनी बने। अब तपाईँ त्यहाँबाट हेर्नुहोस्, प्रचण्डको छोडेर एमालेमा जानु पनि प्रचण्डका र काङ्ग्रेस मिलेर कहिले पनि उनको मेडिकल कलेजलाई अगाडि बढ्न दिएन र काङ्ग्रेस जहिले पनि काङ्ग्रेस र त्यहाँ केही गिरी, एकजना केही गिरी पनि थिए, ती गिरी चाहिँ उनको त्यही उतापट्टिका उनका ससुरालीको पट्टिका, तिनको कारण र काङ्ग्रेसले यिनलाई मेडिकल कलेज कहिल्यै पनि खोल्नको लागि दिएन। मेडिकल कलेज जुन जरुरी थियो सबै कुराहरू गरिसकेपछि त्यहाँ पनि रोकियो। र यिनले अब परिवर्तनकारी एउटा राष्ट्रवादी शक्तिको रूपमा उदाए नि त एकचोटि केपी ओली उठाए, हामी सबैले समर्थन गऱ्यौँ नि त, म पनि एकदमै समर्थन गर्दा मलाई झोले यो केपी ओलीको भन्थे, तर त्यो राष्ट्रवादी त्यो चेतना जुन उनले प्रसार गरेका थिए देशमा त्यो एउटा लोभलाग्दो थियो र त्यसलाई हामीले समर्थन गरेका थियौँ।
एमाले
त्यही बेला यो मान्छेले पो केही गर्ने रहेछन् भनेर दुर्गा प्रसाई आए। तर दुर्गा प्रसाई एमालेमा आए। दुर्गा प्रसाई आइसकेपछि पनि उनलाई त्यहाँ पनि निषेध गरियो नि त। एउटा चुनावमा एउटा टिकट दिएर एउटा आएको मान्छेले, एउटा ब्रिलियन्ट ऊर्जावान मान्छेलाई त दिनुपर्छ त। धेरै ठाउँमा कस्ता कस्ता लफङ्गाहरूले टिकट पाए होइन, तर तिनलाई रोकियो। रोकिएपछि अब रोकिसकेपछि जब तपाईँसँग ऊर्जा छ, तपाईँसँग शक्ति सामर्थ्य छ भने यी मुला पार्टीका पछाडि किन लागिरहने? तपाईँ आफै कुनै एउटा साम्राज्य स्थापित गर्न सक्नुहुन्छ भने, त्यो क्षमता तपाईँसँग छ भने यिनका पछि के तपाईँसँग मुद्दा छन्, तपाईँसँग पैसा छ, तपाईँसँग सबै कुरा छ भने किन गर्न नगर्ने भनेर उनी आएका हुन्। पहिलोचोटि उनले यसो गर्दैछु भन्दाखेरि मलाई पनि भनेका थिए होइन,
ल आऊ भन,
ल भतिज अब सुरु भयो है, अब गर्नुपर्छ अब मिलेर भनेर भने उनले जानकारी दिएका थिए, धेरैलाई जानकारी दिए। अनि उनको के छ भने मान्छेसँग उनी एग्रेसिभली देखिए पनि उनी तपाईँले गाली नै गरे पनि त्यो त्यति उ गर्ने खालको हाँसिरहने, ए भाइ भनिरहने त्यस्तो खालको एउटा उनको बानी पनि छ, नेचर छ।
हाँसेर हाँसेरै नेचर छ।
उनी सबैलाई उनले भेटिसकेपछि एक किसिमको मन पराउने एउटा राजनेतामा हुनुपर्ने क्यारेक्टर पनि छ क्या सबैसँग। कसैलाई दिनु पऱ्यो भने दिनु पनि पर्ने, सहयोग गर्नु पऱ्यो भने तुरुन्तै पछि नहट्ने सहयोग पनि गर्ने, र केही मान्छेहरू जो उनीबाट केही अपेक्षा राख्छन् तिनीहरूलाई दिने, त्यो सबै कुराहरू उनमा क्षमता एउटा भएको कारणले र मुद्दा पनि अब ठिक ढङ्गले जनताको मुद्दा भयो नि त। अब उनले उद्योगपतिका मुद्दा लिएर हाम्रो मेडिकल कलेज मात्रै भनिरहेको भए पनि अब अथवा आफ्नो लागि गरेको जस्तो देखिन्थ्यो होइन, त्यो भएन। अब जनताको मुद्दाहरू 20 लाख रुपियाँ उनले 5 अरब त गर भनेका छैनन् होइन, 5 अरब त गर्ने कुरा पनि भएन होला। अब भोलि ब्याज मिना भनेर गर्न त सक्छ, फेरि नसक्ने होइन, चौधरीले पनि गराए 8-10 अरब त उनले मिना गराए। अब भोलि दुर्गा प्रसाईले पनि नसक्ने होइन, तर उनले त्यो भनेका छैनन्, गर्दैनन् पनि त्यो होइन। उनी त्यो कारणले गर्दाखेरि परिचालित भन्ने झुटा यो बेकारको फजुलका कुरा हुन्, त्यो केही पनि होइन।
मान्छेहरूले एक थरीले के भन्न थाले भने उहाँ डिप्रेसनको शिकार हो, उहाँ मनोवैज्ञानिक रूपमा एउटा मानसिक सन्तुलनबाट पनि ग्रसित हुनुभयो, उहाँ यो विक्षिप्तताको परिणाम पनि हो भनेर एमालेका कैयौँ नेताहरूले भने, बाहिर पनि सतहमा छ। र अहिले तपाईँले नजिकबाट निहालिरहँदा या चिनेको आधारबाट कुरा गर्ने हो भने दुर्गा प्रसाई फ्रस्ट्रेट भएर, त्यो डिप्रेसनको शिकार भएर या यस्ता यी मुद्दाहरूलाई कैयौँले पागलपन्थीको एउटा संज्ञा पनि दिएका छन्, त्यस्तो लाग्छ तपाईँलाई?
होइन, डिप्रेसन त हरेक मानिसमा हुन्छ नि। हेर्नुहोस् न, तपाईँ र मेरो अहिलेको अनुहार देखेर हुँदैन, तपाईँ घरमा कस्तो अनुहार बनाएर बस्नुहुन्छ, यहाँ बाहिर हाँसेको देखेर, बाहिर त सबै हाँस्छ नि होइन, बाहिर सबै मुस्कुराउँछन्, तर तपाईँ घरमा एकल बस्दाखेरि के सोचेर कुन रूपमा बस्नुहुन्छ त्यही हो तपाईँ डिप्रेसनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने त मात्रा कति हो भन्ने मात्रै हरेक मान्छे डिप्रेसनमै हुन्छ होइन। त्यस्तो अभूतपूर्व हरेक कुराको सफल भइसक्यो भन्ने कसैलाई पनि लागेको हुँदैन, उसलाई हरेक कुराको एउटा निराशा, मैले यो कम यो गर्न पाए हुन्थ्यो भन्ने लागेकै हुन्छ। त्यही कारण डिप्रेसन भनेर यो मान्छेलाई उडाउने कुरा मात्र हो। हेर्नुहोस् होइन, मान्छे जब डिप्रेसनमा जान्छ भने उसमा नयाँ शक्ति आउँछ। माइन्डको के हुन्छ भने हेर्नुहोस्, होइन, माइन्डमा के हुन्छ, माइन्डले के हुन्छ भने जब माइन्डलाई समस्याहरू आउँछन् नि, त्यो समस्या उसलाई समस्या मनपर्छ क्या हाम्रो माइन्डलाई, उसले सुल्झाउन पाउँछ क्या, काम पाउँछ क्या उसले माइन्डलाई त काम दिनु पऱ्यो नि त।
मान्छेहरू दुर्गा पागल भयो भनेर भनेर
अनि त्यो माइन्ड डिप्रेसनमा भएको पनि चिन्ता त्यो माइन्डले एकदमै काम गर्न थालिरहेको हुन्छ हेर्नुहोस् होइन। त्यो कारणले डिप्रेसनमा भएको मान्छे जब निस्किन्छ नि डिप्रेसन पछि, त्यो मान्छे एकदमै तीव्र रूपमा केही गर्न सक्ने क्षमता भएर निस्किन्छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि त्यो झुटो
मान्छेहरूलाई के भन्यो भने दुर्गा प्रसाईको उदय हुनुको पछाडि माओवादी र एमाले बढी दोषी छन् पनि भन्छन् मान्छेले। यिनकै पालित पोषित र यिनको कोरलबाट चाहिँ जन्मेको एउटा अन्डाबाट चल्ला निस्क्यो भनेर मान्छेले भनेको छ। त्यो अन्डालाई कोरल्दाखेरि एउटा चल्ला निस्क्यो जो चाहिँ माओवादी र एमालेको प्रडक्ट हो भनेर पनि मान्छेले विश्लेषण गर्न थालेका छन्। अहिले दुर्गा प्रसाईको उदयले सिङ्गो गणतन्त्रलाई च्यालेन्ज गरिरहनु भएको छ उहाँले। हेर्नुहोस्, यी दलहरूका निम्ति सबैभन्दा बढी अहिले च्यालेन्ज दुर्गा प्रसाई, जसको समर्थनमा जनता सडकमा देखिरहेका छन्। एउटा व्यक्तिको पछि यत्रा जनमानस, यत्रो पब्लिक कसरी आयो भनेर मान्छेले क्वेसन गर्छै गर्दैन?
गर्छन् नि होइन।
हो नि,
एउटा मान्छेले सबै पार्टीहरूलाई हल्लाउनु भनेको चान्चुने कुरा पुरानो मात्र होइन, नयाँ पनि हल्लिए।
हो त, अनि
तपाईँ रविजीका मान्छेले सबैले के लेख्यो भने यत्र मान्छे त्यहाँ किन ल्याउनु पर्यो, उहाँ जाजरकोटमा जानु नि भनेर लेखे।
हो
त्यसो भए तिनका कार्यकर्ता सबै लिएर गयो त जाजरकोटमा, त्यही तोसीमा एक्लै घुमिरहेकी छिन् त, अहिले घुमिरहेको थिएँ एक दुई दिन होइन। त्यही कारण यो उडाको भनेकै के हो भने तपाईँ उसको तेजबाट तपाईँलाई डर भइराखेको छ क्या होइन।
ए
त्यस कारण नयाँलाई पनि र पुराना पनि डराएका छन्। अब रविजीका मुद्दा त के हुन् त भन्दा तिनै पुराना यिनै काङ्ग्रेसले मानिरहेका यिनै भ्रष्ट हुन्, अब हामी चाहिँ भ्रष्ट होइनौँ भनेका छन्।
ए दलहरू खराब हो, भ्रष्ट हुन् बस।
उनीहरूका के छन् त? विदेशमा स्वास्नी राखेका छन्, छोराछोरी स्वास्नी विदेशमा राखेका छन्, यहाँ आएर पार्टी खोलेर नेता बनेका छन्। अब वाग्लेजीलाई यहाँ वाग्ले वाग्ले भन्छ, वाग्ले के हो र भने स्वास्नी उहाँ राखेको छ अमेरिकामा, छोराछोरी अमेरिकामा छन्, यहाँ आएर राजनीति गरेका छन्। यस्ता त सबै पार्टीमा यस्ता छन्, सबै पार्टीले विदेशमा गएर सम्पत्ति थुपारेका छन्, पेट्रोल पम्प खोलेका छन्, दुनियाँ त अमेरिकामा गएर पेट्रोल पम्प खोल्ने। अर्को तपाईँ हेर्नुहुन्छ भने दुनियाँभरमा यिनीहरूले लगानी गरेका छन् यहाँको पैसा लिएर गएर।
त्यसो भए दुर्गा प्रसाईले भने सही हो, सबै यिनका पैसा बाहिर छन्, कसैको कम्बोडिया, कसैको भियतनाम, कसैको चाहिँ अमेरिका, कसैको दुबई, कसैको कता कता भनिरहनु भएको
अनि यो देशका तपाईँको नेताका छानबिन गर्नुहोस् तपाईँ आन्तरिक रूपमा यिनका फ्यामिली कहाँ छन् र यिनका फ्यामिली जहाँ छन् त्यो ठाउँमा यिनीहरूले केही न केही व्यापार बिजनेस लगानी गरेका छन्।
छ। लगानी गरेको।
त्यो पैसा कहाँको गयो त? यही देशको पैसा गएको होइन भने होइन त, हुन्डीबाट जान्छ, केबाट जान्छ, यही देशको पैसा जान्छ। त्यस कारण देशको पैसा यिनीहरूले त बाहिरबाट सामान ल्याउन भनेर ढुङ्गा ल्याएर यो देशको पैसा लगेका छन् क्या। सामान किन्ने भनौँ लगेर ढुङ्गा ल्याएर डलर यहाँबाट लिएर गएका छन्। त्यो गरिब जनताले खाडीमा गएर कमाएको पैसा यिनीहरूले त्यसरी थुतेर फेरि विदेशमा पुर्याएको। अनि यहाँ रेमिट यति पैसा मात्रै छ, उति पैसा मात्रै छ, हाम्रो पुग्दै पुग्दैन, विदेशी मुद्रा छैन भनेर यिनीहरू गफु लडाउँछन्। विदेशी मुद्रा यदि यो देशमा राख्न चाह्यो भने खरबौँ विदेशी मुद्रा राख्न सकिन्छ, त्यो अवस्था सिर्जना गर्न सकिन्छ। यहाँ जेसुकै किन्ने, जेसुकै गाडी किन्ने भनेर यहाँ दुनियाँ तपाईँ हरेक नगरपालिका हरेक उसमा सबका सब किन्छन् किन्दैन। जब तपाईँ नियुक्ति हुनुहुन्छ कुनै राजनीतिक पदमा कुनै ठाउँमा पुग्नुहुन्छ, तपाईँले पहिलो कामै किन्ने गर्नुहुन्छ क्या एउटा केही न केही त्यहाँ। त्यो के हो भने त्यो विदेशमा गइ गएन त्यो डलर फेरि नेपालको चाहिँदैन उसलाई। सोफा ल्याउनु परे पनि, फर्निचर ल्याउनु परे पनि, मन्त्री गयो फर्निचर फेरिहाल्छ उसको कोठाको। त्यो भनेको के हो भने त्यहाँको दलालहरूले पनि कमिसन खान पाए, अनि डलर पनि बाहिर गयो, अनि गाडी किनिहाल्छन् यिनीहरूले। यो सबै यिनीहरूले देशको पैसा ब्रह्म लुट मचाएर बाहिर पुर्याएका छन्। अनि हामीलाई रेमिट्यान्स 9 महिनालाई छ, रेमिट्यान्स 10 महिनालाई छ भनेर उल्टै डर देखाएर भयो। रेमिट्यान्स नभए के हुन्छ त? के हुन्छ? औषधि किन्ने मात्रै रेमिट्यान्स भयो भने हामीलाई पुग्छ, हामीलाई पुर्याउन सकिन्छ। यिनीहरूले अब यो देशका सबै मान्छेलाई भाडाका टट्टु बनाएर विदेशमा पठाउने अनि रेमिट्यान्सले देश चलाउँछु भनेर गफ लडाएर बस्ने, यहाँ आम्दानी गर्ने, यहाँ साधन स्रोत निर्माण गर्ने, यहाँबाट सामान बेचेर रेमिट्यान्स ल्याउन सक्ने क्षमता जब देशमा हुँदैन, तपाईँ सामान आफूले यहाँ बनाएर बेच्ने क्षमता त्योबाट तपाईँले पैसा ल्याउनु पर्यो, डलर ल्याउनु पर्यो, विदेशी मुद्रा ल्याउनु पर्यो। खालि जनता बेचेर अनि विदेशी मुद्रा ल्याएँ भनेर अनि त्यो विदेशी मुद्रा यति छ भनेर डर देखाएर भने सब झुट कुरा हुन्। त्यसकारण यिनीहरूले त्यो जम्मै लुटको व्यवस्थित सिस्टम मिलाएका छन्। त्यहाँ सिस्टममा छिर्छ, लुट्न थालिहाल्छ, चाहे साधु जाओस् कि सन्त जाओस् होइन, त्यो लुट्न थालिहाल्छ। त्यो अवस्था देशमा छ। त्यो यति भित्र पसेपछि त आम जनतालाई त बिचराहरूलाई धेरै कुरा थाहा हुँदैन क्या। यति के थाहा छ भने देश बनेन भन्ने थाहा छ बिचराहरूलाई। के काम, एउटा काम गर्न गयो, पानी छैन, पानी लिन गयो, पानीको त्यो अनि त्यो अवस्था छ नि।
ठिक छ, दलहरूमा हो, यो तपाईँले भनेको कुरा ठिक हो। दलहरू असक्षम भए यिनको अकर्मण्यता, यिनको चाहिँ कार्यशैली फेलियर भयो या यिनको गभर्मेन्टको सवालमा हेऱ्यो भने यी फेल भयो। त यसको विकल्प के राजा फर्किन सक्ने सम्भावना या एक किसिमको जुन अहिले चर्चा छ यी सडकमा आएकाहरू पनि यी साँच्चीकै व्यवस्थाको विरोधमा छन् कि सर? यो व्यवस्था फाल्न सक्ने तागत तिनमा छ र? तपाईँले देख्नुभयो हिजो तिनकुनेमा प्रहरीको कस्तो उपस्थिति थियो, भोलि गएर यो शान्तिनो विषयलाई त सितिमितिको आन्दोलनले त यो व्यवस्थाको जग हल्लिन सक्छ र भने ढल्न सक्छ र गणतन्त्र?
पहिला प्रजातन्त्रको पुनर्बहालीको माग गर्दै गिरिजाप्रसाद कोइराला त्यहाँ माइतीघर गएको बेला टाउका खाएको कुरा तपाईँलाई थाहा छ नि होइन?
हो
त्यो बेला के लागेको थियो मान्छेलाई भने दल सिद्धियो भन्ने लागेको थियो कि छैन।
मान्छे थिएन नि।
गिरिजा र गिरिजाको दुई चारवटा कार्यकर्ता थिए, बिचरा एक झुन्ड पनि थिएन, यति यति एक पोको मान्छे पनि थिएनन् क्या। अब सिद्धियो भनेको थिए, तर त्यही गिरिजाले अन्तिममा गएर राजा सिद्ध्याए होइन, सिद्ध्याए नि। त्यो कल्पना गरेको थियो मान्छेले यत्रो सेना भएको राजा जान सक्छ भनेर त कल्पना थिएन नि त, गयो नि त। के कारणले गयो भने दृढ इच्छा शक्तिका साथ काम गरेका थिए क्या गिरिजाले, हल्लिएनन् क्या तिनी, हल्लिएनन्। संसद पुनर्स्थापित हुनुपर्छ, यो हुनुपर्छ, ऊ हुनुपर्छ, उनका माग हल्लिएन, जति गरे पनि हल्लिएनन्। उनीहरूलाई विदेशी साथ सपोर्ट पनि थियो होइन। अब अहिले पनि के हुन्छ भने यहाँ गणतन्त्र किन जान सक्दैन, अर्को व्यवस्था आउन किन सक्दैन? हामीले गणतन्त्र यो चाहिन्छ, यही अहिलेकै व्यवस्था चाहिन्छ। यो त गणतन्त्र पनि होइन, यो त के हो भने यो त ककटेल छ के हो। यता अलिकति इङ्ल्यान्डको, अलिकति अमेरिकन नीति, अलिकति इन्डियन, सबै हालेर ककटेल यस्तो बेगामे चिज छ यो। यो केही पनि कुनै यो व्यवस्थै राष्ट्रपति भएकोले गणतन्त्र गणतन्त्र भन्ने त भनिया छ, न सङ्घ भनेको छ, सङ्घलाई न कुनै अधिकार छ। त्यही कारण यो व्यवस्थालाई पुरै पुनर्संरचित गर्नुपर्छ। हेर्नुहोस्, पुनर्संरचना भन्छु यसलाई म, न यसलाई मैले पुरै बदल्ने फ्याँक्ने भन्दा पनि पुनर्संरचना गर्ने, राष्ट्रपतिलाई नयाँ तरिकाले, प्रधानमन्त्री नयाँ तरिकाले, यी आयोगहरू हुँदैन।
भने यो सिस्टम यही ठिक हुन्छ भन्ने हो तपाईँ पनि?
यो सिस्टम ठिक, यो अब हुँदैन।
राजा हो भन्ने चाहिने, राजा चाहिन्छ।
होइन, राजा मैले भनेको छुइनँ, कार्यकारी राष्ट्रपतिमा हामी जाने
त्यो राजा ल्याउने कुरा गर्दै हुनुहुन्छ, यो कति सम्भव देख्नुहुन्छ तपाईँ?
असम्भव त जनताले चाह्यो भने दुनियाँमा केही पनि छैन। हेर्नुहोस् होइन, दुनियाँमा फर्किन्छन्, फर्केका पनि छन्, तर जनताले चाहनु पर्यो। जनताले चाहेपछि त असम्भव छैन नि त। राजा कसलाई ल्याउने, को ल्याउने त्यो पछिको कुरा होला होइन, को बन्छ राजा भन्ने कुरा पछि होला, तर असम्भव त छैन नि त जनताले चाहेपछि त होइन। नागरिकहरू नै उर्लिसकेपछि अब तपाईँले हेर्नुहोस्, यही बल्खुको एउटा सानो आन्दोलन हुन्छ, महेश बस्नेतले त्यो दुई चारजना गुन्डा ल्याएर खेद्छु भनेर गएको होइन त्यहाँ, हो नि त। दुई चारजना गुन्डा लिएर खेद्न पनि गयो नि त त्यहाँ, टाकटुक पारेर खेदिहाल्छु म यिनीहरूलाई भनेर गयो नि त। तर अन्तर्राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय मिडियामा हेर्नुहोस्, त्यो आन्दोलनको चर्चा भयो नि त। राजाको पुनर्स्थापनाको लागि फेरि आन्दोलन, राजा र हिन्दू राज्यको पुनर्स्थापनाको लागि आन्दोलन भयो भनेर दुर्गा प्रसाईको त्यो बल्खुको आन्दोलनको चर्चा त भयो नि त होइन, संसारभरि चर्चा भयो।
हो, भारतीय सञ्चार माध्यमहरूमा भयो।
अब माहौल कस्तो हुन्छ भने संसारले पनि के गर्छन् भने सबैलाई आफ्नो स्वार्थ पुरा गर्नुपर्ने हुन्छ। विदेशी शक्तिलाई पनि के हुन्छ भने उनीहरूलाई पनि आफ्नो स्वार्थ, अब योबाट स्वार्थ पुरा हुने सम्भावना देखियो भने विदेशी शक्तिको इन्ट्रेस्ट बिना चाहिँ हुँदैन। यो कुरा चाहिँ म तपाईँलाई एकदमै स्पष्ट भनिदिन्छु। India, China, America, European Union यिनीहरूको एउटा बन्नुपर्छ अथवा कुनै शक्तिले जबरजस्ती गर्नुपर्छ। जस्तो चाइनाले 17 सालमा कु गर्नमा चाइनाले पछाडि ब्याकफोर्स दिएको थियो नि त, ब्याकअपमा चाइना थियो। अब कोहीले उसले हल्ला महेन्द्रलाई कसैले पनि हल्लाउन सकेन, राजा महेन्द्रलाई लिइदिए, काम पनि गरेर देखाए नि त, त्यत्तिकै त छोडेन। कम्युनिस्टले जस्तो काम गरे नि त पहिलो सुरु सुरुमा।
होइन, त्यो चिनिया लगानीहरू धेरै आयो नि त्यो बेला।
चिनिया मात्रै आएन सर, रसियाले बाटो बनायो, इन्डियाको लगानी आयो, अमेरिकाको लगानी आयो, संसारभरिको लगानी आयो।
हो, रसियाले बनायो हो।
किनभने त्यो इच्छा शक्ति महेन्द्रमा देखियो नि त, गर्छु विकास भन्ने, गर्छु विकास भन्ने। अनि फेरि स्वार्थ सबै, अब यसलाई चिनले समय राखेको छ, चिनले समय राखेको छ, त्योबाट लिनु पऱ्यो भनेर अमेरिकाले, पछि अमेरिकाले पनि कत्रो सम्मान दियो सदनमा लगेर, सदनमा सिनेटमा गएर ताली बजाएर सबैले उठेर गरे गरेन सपोर्ट। त्यो किन गरेको? त्यो थोरै उनीहरू महेन्द्र महान भएर गरे हो र, उनीहरूले त यो देशमा उनीहरूको रुचि भएको कारणले गरे हो नि त। अहिले पनि त्यही हुने हो। हेर्नुहोस्, त्यो कुरा हामीले पहिला त्यो कुरा पनि बुझ्नुपर्छ। त्यसमा कुनै पनि आन्दोलन गर्दाखेरि आन्दोलनले कति परिणाम ल्याउँछ भन्ने कुरा, उसको विदेशलाई सपोर्ट कस्तो छ, बौद्धिक वर्ग।
शक्ति राष्ट्रहरूको उत्सव हो।
अनि फेरि कुनै पनि आन्दोलन गर्ने भनेको चाहिँ मध्यम स्तरकै मान्छेले हो। हेर्नुहोस्, क्रान्ति जहिले मध्यम स्तरले, मध्यम स्तरमा के हुन्छ भने उसले 5 स्टार होटल पनि देखेको हुन्छ, खाएको हुन्छ, तल फुटपाथमा पनि बसेको हुन्छ, त्यो भित्रको स्वाद पनि थाहा हुन्छ र उसलाई थाहा हुन्छ। गरिबले, तल्लो वर्गले आन्दोलन गर्न आन्दोलनको नेतृत्व पनि गर्न सक्दैन क्या, उसलाई ल्याउनुपर्छ जबरजस्ती होइन, ल्याउनुपर्छ, उसलाई तानेर ल्याउनुपर्छ आन्दोलन।
ए
त्यहाँदेखि अहिलेको यो आन्दोलनमा बौद्धिक वर्ग ल्याउन सक्नुपर्छ। त्यसको लागि राजा मुद्दा भइरह्यो भने ल्याउन सकिँदैन, कार्यकारी राष्ट्रपति भयो भने ल्याउन सकिन्छ। यिनै मुद्दाहरू छन्, यी मुद्दाहरूलाई अझ अरू थप्ने, बौद्धिक वर्गहरूसँग छलफल गर्ने, विमर्श गर्ने र एजेन्डाहरू थप्ने, त्यस पछाडि कार्यकारी राष्ट्रपतिको लिएर हिँड्यौँ भने अनि यता राजावादीहरूलाई पनि चित्त बुझाउनलाई हामी ठिकै छ, ज्ञानेन्द्रलाई कार्यकारी राष्ट्रपति बनाउँला, भोलि तिमीहरूले चाह्यौ, जनताले साँच्चै चाहे भने एउटा सांस्कृतिक रूपमा किङ राखौँला भनेर भनेर पनि उनीहरूलाई फकाएर पनि यता ल्याउनु पर्ने जरुरी छ।
तर मुद्दाको ठेक पुच्छर केही पनि देखिन्न। हेर्नु, भोलि गएर यो कतातिर मुभमेन्टले कुन बाटो लिन्छ भन्ने अहिले अनुमान छैन, किनभने उहाँका बोली आज यो भोलि त्यो भइरहेको छ। सर, यस्तो परिस्थितिमा राजावादीहरू, विशेषतः राप्रपाका नेताहरू दुर्गा प्रसाईको मुभमेन्टमा त्यति धेरै मुख खोलेको देखेन, एकाध बाहेक। यो के हो?
यस्तो हुन्छ नि सर, अब एउटा पार्टी खोलेर बसिरहेको छ, दोकान त चलाइरहेको छ नि त, लिङदेनले त आफ्नो दोकान चलाएको छ नि त। अब त्यो दोकानको मान्छे अब दुर्गा प्रसाईको दोकानमा त प्रचार गर्न जाँदैन नि त, जान्छ र भने होइन।
उसलाई राजासँग के मतलब छ? राप्रपाका मान्छेहरूलाई राजा आओस् कि नआओस् के मतलब छ तिनीहरूलाई? तिनीहरू त आफ्नो राजनीतिक गोटी सेक्ने न हो। रविन्द्र मिश्रलाई के मतलब छ राजा आओस् नआओस्? ऊ त प्रधानमन्त्री बन्ने सपना देखेर न गएको हुन्, भोलिमा यहाँ देखेनन्। उनले जुन मुभमेन्ट चलाएका थिए त्यो मुभमेन्टमा सुरुमा त गणतन्त्रको महान यो भन्थे, उनी नै भन्थे होइन, यो व्यवस्था एकदम परिपक्व व्यवस्था हो टाकटुक भनिरहन्थे। तर पछि उनी राजावादी भए। किन राजावादी भयो भने यो देशमा खतरा आएर अब यो राजा बिना नहुने भन्ने बुझेर चेतना आएर त गएका होइन नि त। यहाँ चाहिँ अवसर नहुने भयो, यो पुरातन एउटा दक्षिणपन्थी शक्ति अब निर्माण हुन सक्छ, यसको नेतृत्व मैले सम्हाल्न सक्छु, मान्छेले आश्वासन दिए भनेर न उनी गएका हुन्, आफ्नो स्वार्थको लागि गएको हुन् नि त। भनेपछि यो मुभमेन्ट भनेको चाहिँ के भइराखेको छ भने साँच्ची नै गरिब जनताको, राजाको कुरा छोड्नुहोस् तपाईँ, गरिब जनताको आवाज युवा मुभमेन्टले बोलेको छ नि त। प्रमुख कुरा त तपाईँ गरिब निमुखा जनताहरूको, उत्पीडित जनताहरूको आवाज बोलिराख्नु भएको छ भने त्यो आवाजले एक दिन किनारा पाउन सक्छ
त्यो मुद्दा त गरिब निमुखा जनताको मुद्दा त कम्युनिस्टहरूले पो हो त बोक्ने, हामी पो हो त तिनको चाहिँ सच्चा नेता पार्टी हामी पो हो भन्नुहुन्छ उहाँहरू, तपाईँले सुन्नुभयो होला होइन?
भन्नुहुन्छ।
सर्वहारा वर्ग, गरिब निमुखा मजदुर किसान सबैको हामी हो भनेर उहाँहरूले त त्यो लेखेरै हिँड्नुहुन्छ चुनावमा, ठुला ठुला ब्यानर या नाराबाजी तिनका म्यानिफेस्टो हेर्दा देखिन्छ भने अहिले ती मुद्दा दलहरूले किन बोक्न चाहेनन् लाग्छ तपाईँलाई?
हो, प्रमुख कुरा नि के हो भने सत्ताको लुछाचुँडीमा उनीहरूले फस्नुपर्ने बाध्यता भयो क्या यो सिस्टमको कारणले।
ए अँ, उनको त्यो हुँदाखेरि यो मुद्दा ओझेलमा पर्यो।
किनभने तपाईँले अर्को मानिससँग सम्बन्ध, यो सत्तामा टिकिरहनको लागि तपाईँले इन्डियासँग चाकरी गर्नुपर्ने बाध्यता देखियो होइन। म सत्तामा जसरी पनि टिक्छु भन्ने, टिक्नुपर्छ, म प्रधानमन्त्री बन्नै पर्छ, म मन्त्री बन्नै पर्छ भन्ने जब तपाईँलाई अहङ्कार आउँछ, त्यो सोच आउँछ, त्यो सोच आइसकेपछि तपाईँ गलत मानिससँग सङ्गत गर्नुपर्ने तपाईँको बाध्यता छ। जसरी पनि अडिन खोज्नेले गलत मानिससँग सम्बन्ध गर्नुपर्छ कि। तपाईँले यहाँ म जसरी पनि अडिन्छु भनेपछि तपाईँलाई जसको अन्तर्वार्ता लिए भन्दा पनि लिनु पऱ्यो, सिस्टमले पऱ्यो नि त होइन। तपाईँले फलानाको लिन्छु भन्दा हुँदैन भन्दा पनि तपाईँले मान्नु पऱ्यो, यहाँ जसरी पनि मैले अडिनुपर्छ है भन्ने तपाईँलाई लाग्यो भने। तर के मतलब मलाई, म स्वतन्त्र हो, किन अडिनु पऱ्यो यहाँ, किन लिन्छु जसुकैको भन्न थाल्नुभयो भने त्यसले परिणाम दिन्छ कि त्यसले तपाईँ ठिक काम गर्न सक्नुहुन्छ। त्यस कारण यो पनि त्यही हो, यिनीहरू बाँधिन्छन् र गरिब जनताको नारा लिएर यिनीहरूले उचाले, त्यही प्रचण्ड हुन् के, यिनै प्रचण्ड हुन्। त्यो आएका थिए यहाँ सिंहदरबारमा पसेर तिनले त्यो बिजुली काटेको बेला भनेका थिए म यो देशलाई 10 वर्षभित्रमा एसियाली मापदण्डमा पुर्याउँछु भनेर भन्ने यिनै प्रचण्ड हुन् र यिनै प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो देश एसियाको सबैभन्दा गरिब देश भनेर आयो। हेर्नुहोस्, भनेपछि तपाईँ यिनीहरूको नीति के हो त भन्ने कुरा त अब अहिले पनि तपाईँ त्यहाँ गरिबका छाप्रा बनाउने अब त हेर्नुहोस्, यिनीहरूले कहिले पनि त्यो जाजरकोटमा बनाउन सक्दैनन्, यी गरिबका मागहरू यिनीहरूले उठाउन सक्दैनन्, किनभने यिनीहरूले उद्योगपतिहरू समाएका छन्, यिनका छोरा विदेशी, यिनका ज्वाइँहरू उद्योगपतिहरूसँग मिलेका छन्, उद्योगपतिहरू उता व्यापारीबाट सामान ल्याउनु पर्ने हुन्छ, अनि त्यहाँ भन्सारमा कर छुट दायाँ बायाँ गर्नु परिगयो। गर्नको लागि यहाँ तपाईँको मन्त्रालयहरू कुन मन्त्रालयमा गर्दा हुन्छ, अर्थ मन्त्रालयमा गरिसकेपछि अब करमा यताउता गरिदियो, त्यहाँबाट खायो होइन, अरबौँ पैसा भेला पार्यो अर्कोचोटि चुनावमा मान्छे बोलाउनु। त्यस कारण उनीहरूले के भन्यो भने सुरुमा विचारले उनीहरूले ताने, पहिला त उनीहरूको विचारले नै आएको हो नि त।
हो नि।
प्रचण्डले हामीलाई कत्रो आशा थियो नि त त्यो बेला होइन, अब प्रचण्ड आयो है, यो मान्छे आएपछि अब यसपालि सरकार बनाउँछ र यो मान्छेले परिवर्तन गर्छ भन्दा उसलाई भड्काइदिए, भड्काएपछि ऊ घरि कटुवालतिर जान थाल्यो, उता कता आक्रमण गर्न थाल्यो, पशुपतिको पुजारी फेर्छु भनेर अनावश्यक काम, अर्थतन्त्रप्रति जनताको मागहरूप्रति होइन, अनावश्यक कुरामा उनी अल्मलिए। त्यो बेला अब सबै एकीकृत भए र उनलाई ठोके होइन, ठोकिसकेपछि अब गए, त्यो अवस्था सिर्जना हुन्छ। पहिला तपाईँको जुन विचार छ त्यो विचार छोड्नु हुँदैन क्या, तपाईँको जुन चेतना तपाईँ जनताको लागि भनेर आउनु भएको छ त्यो मरे काटे छोड्नु हुँदैन, चाहे सत्ता मिलोस् चाहे नमिलोस् होइन, जसरी पनि सत्तामा जानुपर्छ मैले भन्ने अब चेतना जब जानुपर्ने रहेछ है, मैले सत्ता छोडेर चाहिँ राजीनामा दिएर गल्ती गरेछु, मैले त सत्ता छोड्नु नहुने रहेछ भन्ने भएपछि उनले दायाँ बायाँ गर्नु पऱ्यो, घरि काङ्ग्रेससँग मिल्नु पऱ्यो, घरि एमालेसँग पार्टी एकीकरण गर्नु पऱ्यो, के गर्नु पऱ्यो, उनका अनेक पापहरू उनले सारा संसारका पाप गर्नु पऱ्यो, किनभने सत्ता जसरी पनि चाहिन्छ। ओलीको पनि त्यही भए होइन, त्यही स्थिति देखियो। भनेपछि यो अब त्यसलाई लिएर कन्टिन्युसली लिएर जानलाई चाहिँ तपाईँले अब भोलि अर्को चुनाव त म सत्तामा छँदैछु, म पैसा भेला पार्छु अनि अर्को चुनाव त म पैसा पेलेर जितिहाल्छु नि भन्ने चेतना आउँछ यिनीहरूमा, नकारात्मक चेतना। त्यो चेतना आइसकेपछि अब अनि उनीहरू गलत कामहरू गर्छ
अब यो दलहरू मेजर त कङ्ग्रेस कम्युनिस्टहरू जो चाहिँ कङ्ग्रेस एमाले माओवादी, यिनको सक्षमता या असक्षमता यो व्यवस्था अड्केको छ लाग्छ तपाईँलाई? जस्तो अहिले मान्छेहरूमा लाग्यो कङ्ग्रेस एमाले माओवादी या तिनैवटा पार्टीको शासन प्रणाली या यिनको चाहिँ गभर्मेन्ट फङ्सनिङ जब हेरे पब्लिकलाई के लाग्यो भने अब यीबाट देश बन्दैन, यसको विकल्प व्यवस्थालाई नै फ्याल्ने कि दलहरू फ्याल्ने त सर?
होइन।
यो हुँदैन भन्ने कुरा योभन्दा अगाडिको चुनावदेखि नै जनताहरूलाई छ क्या, यो पार्टीबाट हुँदैन भने।
74बाटै छ नि।
तर चौतर्फी छ, त्यो छ, तर त्यो एकीकृत हुन सकेको छैन कि त्यो आवाज, एउटा बुलन्द नेतृत्व आउन सकेको छैन जसले यसलाई अगाडि बढाएर लिएर जान सकोस्, होइन। त्यहाँ व्यवस्थै फाल्ने भनेर के भनिएको हो भने व्यवस्था फाल्ने भनेर राजा ल्याउनेलाई नै व्यवस्था फाल्ने भनिएको हो कि होइन, अथवा के भन्न खोजिएको होइन, त्यो पनि बुझ्नुपर्छ। जस्तो हामीले के पनि गर्छ, सांस्कृतिक राजा भनेर जुन पहिला गिरिजाले भनेका थिए त्यो एउटा भावना, जनताको भावना, देश भनेको त जनतै त हो होइन, जनताको भावना अनुसारले काम गरिदिउँ त भन्दा त्यतापट्टि पनि जान सकेला नि त। मन्दिरमा पूजापाठ गर्ने बेलामा चाहिँ काहीँ काहीँ यस्तो अब गइ पनि राख्नु भएको छ नि त अहिले ज्ञानेन्द्र होइन, पूजापाठ गर्न यता ढोकभेट गर्न त गइराख्नु भएको छ मन्दिरमा हो। त्यस्ता कामहरू चाहिँ राजा ज्ञानेन्द्रलाई दिन सकिन्छ नि त, ती काम चाहिँ एउटा त्यो सिस्टम बनाऊ होइन, त्यसरी पनि जान सकियो। अथवा कुनै अर्को तरिका, राजाविहीन त अब राजा यो ज्ञानेन्द्र भइन्जेल हो, फेरि यो राजाको मुद्दा ज्ञानेन्द्र भइसकेपछि अर्को राजाको त्यो अहिलेको पारस त आउँदै आउँदैनन्, नातिलाई पनि अब कहाँ राजा साजा अब यस्तो असम्भव कुरा भन्ने लाग्न सक्ला होइन। अब यो के हो भने त्यस कारणले व्यवस्था पुरै भन्दा पनि अब संविधानमा फेरबदल गरेर पनि यो सबै गर्न त सकिन्छ, तर संविधानमा फेरबदल यिनीहरूले गर्दैनन्। यिनीहरूले गर्ने भएदेखि त्यस्तो प्रदेशका अधिकारहरू पहिल्यै अहिलेसम्म मिलाइसक्थे, त्यो मिलाउँदैन यिनीहरूले। समानुपातिक उम्मेदवारहरू भनेका छन्, समानुपातिक सांसदहरू तपाईँ हेर्नुहुन्छ, ती समानुपातिक सांसद भनेका त्यो पार्टीका अध्यक्षका हली हुन् क्या सर, केही पनि तिनीहरूले गर्न सक्दैनन्, त्यो केही बोल्न पनि सक्दैनन्।
हो नि,
त्यो अध्यक्षले जे भन्छ त्यसमा सही छाप गर्नुपर्छ। ऊ अस्ति एउटा अभियोग लाग्यो त्यो ढाका प्रसाद के भन्नेलाई, उसले त्यो हटाउन उनको सक्ने हैसियत नहुनु पर्थ्यो नि त एउटा त्यो त सदनले मुद्दा परेर हट्नु पर्थ्यो अथवा अदालतबाट हट्नु पर्थ्यो, उनको मुद्दा फाइनल हुनु पर्थ्यो होइन।
रविजीले आउट गरिदिनु भयो।
त्यतिकै एउटा मान्छेले हटाएर हट्ने सक्ने अवस्था किन आयो भन्दा हली जस्तो भयो क्या, नोकर जस्तो एउटा आयो हटाइदियो। त्यो
अन्त्यमा पुण्य प्रसाईज्यू, जस्तो अहिले मान्छेहरूले एउटा विश्लेषण के गर्न थालेका छन् भने यो व्यवस्था बचाउनका निम्ति कङ्ग्रेस, एमाले, माओवादी एक भएर डटेर सामना गर्न सक्ने परिस्थिति देख्नुहुन्छ या यिनै दलबाट यो व्यवस्था खतरा देख्नुहुन्छ तपाईँ?
खतरै यिनीहरूबाट त हो नि, कहिले पनि कुनै पनि विदेश बाहिरबाट हुँदैन क्या सर। एउटा कुरा जहिले पनि चिनमा ग्रेट वाल बन्यो क्या सर, त्यो ग्रेट वाल किन बनेको थियो भने बाहिरबाट शत्रुहरूले आक्रमण नगर्नु, शत्रु राज्यहरूले आक्रमण गरे, यी आक्रमण गरेको कारणले तिनीहरूलाई रोक्नको लागि ग्रेट वाल बनाइयो क्या। तर सात पटकसम्म चिनमा फेरि आक्रमण भयो, त्यो के कारणले भयो भने ग्रेट वाल फोरेर भएन क्या सर, त्यो ग्रेट वालमा त्यो चाबी खोलिदिएर चाहिँ भयो क्या त्यहाँको फटाले। अनि राजतन्त्र यहाँबाट गयो, कसले गरेर गयो? आन्तरिक कारणले गयो नि त, भित्री कारणले गयो क्या। उनीहरूको अब शासन सत्ताकै कुरा थियो के थियो अब त्यो होइन गयो।
वरपरका मान्छेहरूले
त्यस कारण कुनै पनि चिज जान्छ भने बाहिरी कारण त हुन्छ, तर भित्री कारण प्रमुख हुन्छ क्या सर होइन। त्यस कारण भित्री कारण हुन्छ, यिनीहरूको कारणले जाने हो पहिलो। यिनीहरूको गलत काम कारबाहीको कारणले हामी सबै आएका हौँ क्या। यिनीहरूले राम्रो काम गरेको भए त हामी त आफ्नो खेतीपाती गरेर बसेका छौँ नि।
ए
म दुनियाँ व्यापार बिजनेस गरेर बसेको छु, मेरो आफ्नो छ, मेडिकल कलेज चलाएर बस्थेँ, दुर्गा प्रसाईसँग अरबौँको सम्पत्ति छ, दुर्गा किन यहाँ राजनीति गर्नलाई झोला बोकेर त्यहाँ टाउकोमा नाराबाजी गर्न ए घाँटी सुकाएर बोल्नु परेको छ बिथामा होइन, त्यो जरुरी थिएन नि त।
नाराबाजी गर्नुपर्छ।
यिनीहरूको कुकर्मको कारणले, यिनीहरूको पापको कारणले, पुरातन पार्टीहरूको पापको कारणले हामी आउनु परेको हो क्या। त्यसकारण यो सकिने भनेको पनि यिनीहरू आफ्नै कारणले हो, हामी त माध्यम मात्रै हौँ।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु म प्रसाईजी।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँको इन्टायर टिमलाई धेरै धन्यवाद छ।
हस्, thank you so much. दर्शकवृन्द, आजको यो विशेष कार्यक्रममा संवादमा हामीसँग राजनीति विश्लेषक, राजनीतिक अभियन्ता, राजनीतिक कर्मी पुण्य प्रसाईं आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।